नमस्कार साथीहरू, लोक सेवा आयोग फ्री इक्जाम मेटेरियल र बैँकिङ परीक्षा नि:शुल्क अनलाइन तयारीको संयुक्त प्रयासमा लोक सेवा आयोगबाट लिइने सम्पूर्ण परीक्षा तथा बैँकिङ परीक्षा उपयोगी प्रश्नोत्तर, परीक्षा उपयोगी नोटहरु अझ उत्कृष्ट ढंगले प्रदान गर्ने उद्देश्यले हामीले युट्युब च्यानल शुभारम्भ गरेको तपाईहरु सबैलाई जानकारी नै छ। जो जति यस पेज वा तथा ग्रुपसँग सम्बद्ध हुनुहुन्छ सबैलाई हाम्रो युट्युब च्यानल सब्स्क्राइब गरी हामीसँग आवद्ध हुन फेरि पनि आग्रह गर्दछौँ। अब सुरु गरौँ आजको विषयवस्तुतिर। आजको यस भिडियोमा हामीले केही महत्त्वपूर्ण सामान्य ज्ञानहरू जुन हालसालै पनि केही लोक सेवा आयोगको अन्य परीक्षामा पनि सोधिएको प्रश्नहरूको सङ्गालो लिएर आएका छौँ। महत्त्वपूर्ण परीक्षा उपयोगी सामान्य ज्ञान प्रश्नोत्तर सेट 1, खास गरी नेपाल राष्ट्र बैँकको सहायक द्वितीय प्रथम चरणको परीक्षाका लागि एकदमै उपयोगी हुने अपेक्षा हामीले गरेका छौँ। अब सुरु गरौँ। नम्बर 1 मा अन्तर्राष्ट्रिय पर्वतारोहण सङ्घद्वारा अन्तर्राष्ट्रिय पर्वतारोहण उद्यान कहाँ निर्माण गरिएको छ? नुवाकोटको ककनी। महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयले विषम 2063 देखि राष्ट्रिय बाल दिवस कहिले मनाउने निर्णय गर्यो? भाद्र 29। नेपालको कुन जिल्लामा उच्च पर्वतारोहण तालिम एडभान्स माउन्टेनियरिङ ट्रेनिङ सञ्चालन गरिँदै आएको छ? मनाङ। लाली गुराँसको वैज्ञानिक नाम के हो? रोडोडेन्ड्रन एर्बोरियम। विश्व राष्ट्रिय निकुञ्ज सम्मेलन कति वर्षको अन्तरमा आयोजना गरिन्छ? प्रत्येक 10 वर्षमा। ठकुरी वंशको अन्तिम राजा को हुन्? शङ्करदेव। दामोदर पाण्डे कहाँ काटिएका थिए? लुम्बडी स्थान। नेपाल सम्बतलाई हटाई विषम 1960 देखि विक्रम सम्वत पुनः सञ्चालनमा ल्याउने व्यक्ति को हुन्? चन्द्र शमशेर। बाबुलाई कैद गरी आफू राजा हुने व्यक्ति को हुन्? प्रताप मल्ल। बुद्ध जयन्तीलाई लुम्बिनी दिवसको रूपमा मनाउने निर्णय कहिले भएको हो? विषम 2055 वैशाख 17 गते। मदन पुरस्कारको स्थापना कहिले भएको हो? विषम 2012। विदेशी नागरिकलाई प्रदान गरिने सबैभन्दा ठूलो मान पदवी कुन हो? महाउज्ज्वल राष्ट्रदीप। राष्ट्रिय मानवाधिकार आयोगमा अध्यक्षका अतिरिक्त कतिजना सदस्य रहने व्यवस्था छ? 4 जना। सिन्धुपाल्चोकको जुरेमा कहिले पहिरो गएर सुनकोशी नदी थुनिएको थियो? विषम 2071 4 17 गते। विश्व मधुमेह दिवस कहिले मनाइन्छ? 14 नोभेम्बर। पाणिनीको जन्म कुन जिल्लामा भएको हो? अर्घाखाँची। सैपाल हिमाल नेपालको कुन जिल्लामा पर्दछ? बझाङ। विश्वकै सबैभन्दा लामो केबुल पुल कहाँ निर्माण गरिएको छ? रुस। लोकनृत्य सांस्कृतिक सम्पदाको कुन विभाजनमा पर्दछ? भौतिक सम्पदा। एकाइ समयमा परिवर्तन हुने गतिलाई के भनिन्छ? प्रवेग। नेपालमा सबैभन्दा ठुलो काठको मन्दिर कुनलाई मानिन्छ? काष्ठमण्डप, जुन अहिले भैँचालोले भत्किएको छ। सुपा देउराली माईको मन्दिर कुन जिल्लामा पर्दछ? अर्घाखाँची। नेपालमा पञ्चवर्षीय योजना कहिलेदेखि सुरु भएको हो? 2013 देखि। 18औं सार्क शिखर सम्मेलनले कति बुँदे काठमाडौँ घोषणापत्र जारी गरेको थियो? 36। 19औं सार्क शिखर सम्मेलन कहाँ हुने निर्णय गरिएको छ? इस्लामाबादमा। विषम 2071 मङ्सिर 10 र 11मा काठमाडौँमा आयोजित 18औं सार्क शिखर सम्मेलनको नारा के थियो? शान्ति र समृद्धिका लागि गहन एकता। 18औं सार्क शिखर सम्मेलनमा कतिवटा देश र संस्थाले पर्यवेक्षण गर्ने अनुमति पाएका थिए? 9वटा। अफ्रिकाको घाँसे मैदानलाई के भनिन्छ? भेल्ड। तेस्रो महिनादेखि जन्मसम्मको अवस्थालाई के भनिन्छ? फेटस। जनसाङ्ख्यिकीय सङ्क्रमणको सिद्धान्तलाई सर्वप्रथम कहिले प्रतिपादन गरियो? सन् 1909मा। नेपालमा हरेक वर्ष सहकारी दिवस कहिले मनाइन्छ? चैत्र 20 गते। विश्वको सबैभन्दा बढी जनघनत्व भएको देश कुन हो? सिङ्गापुर। हाडमा कति प्रतिशत पानी हुन्छ? 22। खस राज्यका संस्थापक कसलाई भनिन्छ? नागराज। हाइड्रोलिक ब्रेक तलका कुन निकाय नियमसँग सम्बन्धित छ? पास्कल। मनै राज्य हुँ भन्ने फ्रान्सेली राजा को हुन्? लुई चौधौँ। पावर लुमका आविष्कारक को हुन्? एडमन्ड कर्टराइट। राणा शासनको अन्त्य पश्चात बनेको सरकारको प्रधानमन्त्री को थिए? मोहन शमशेर राणा। नेपालको कुन हिमाललाई आरोहीहरू टेक्निकल माउन्टेन पनि भनेर चिन्दछन्? अमा दाब्लुम। आकाशबाट बमबारी गर्ने विश्वकै पहिलो मुलुक कुन हो? अस्ट्रिया। सिख धर्मको मूल ग्रन्थ कुन हो? गुरु ग्रन्थ साहिब।
चिल्का कुन प्रकारको ताल हो? उपताल। नदी नै नभएको सार्क राष्ट्र कुन हो? माल्दिभ्स। शहीद रङ्गशाला कुन जिल्लामा पर्दछ? मोरङ। दक्षिण एसियामा समलिङ्गी अधिकारलाई वैधानिक मान्यता दिने एकमात्र मुलुक कुन हो? नेपाल। नेपालमा हालसम्म निजी क्षेत्रबाट उत्पादित सबैभन्दा ठुलो जलविद्युत आयोजना खिम्ती आयोजनाबाट कति मेगावाट विद्युत उत्पादन हुन्छ? 60। नेपालमा बाघ संरक्षणका लागि 30 लाख डलर सहयोग गर्ने हलिउडका प्रसिद्ध अभिनेता को हुन्? Leonardo DiCaprio। टाउको नघुमाई पछाडि रहेको वस्तु देख्न सक्ने पक्षी कुन हो? सुगा हो भने जनावर कुन हो? खरायो। नेपालमा कति प्रजातिका वन पैदावारको निकासीमा प्रतिबन्ध लगाइएको छ? 12। हाल निर्वाचन आयोग भएको भवन राणाकालमा कुन दरबारको नामले चिनिन्थ्यो? चारबुर्जा दरबार। हस्त साथीहरू, आजको भिडियो यति नै। यस्तै परीक्षा उपयोगी अन्य भिडियोको लागि हाम्रो अफिसियल च्यानल सब्सक्राइब गरी हामीसँग आवद्ध हुन हामी अनुरोध गर्दछौँ। साथै युट्युब एपको बेल आइकन पनि प्रेस गर्न नभुल्नुहोला, किनकि यसबाट छिटोभन्दा छिटो हामीले गरेको अपलोडहरू तपाईँको नोटिफिकेसन पेजमा आइपुग्छ। हस्त, thank you.